अहिले पनि मलाई पक्रिने भन्दैछन् अरे। म ओम प्रकाश अर्यालज्यूलाई के भन्छु भने तपाईँले मलाई खोज्नु पर्दैन, म आफै आउँछु, म आफै आउँछु, बोलाउनुहोस् आउँछु। तर मलाई पक्रेको नतिजा तपाईँहरूले फेरि भोग्नु पर्ला, भोग्नु पर्ला। तपाईँको पनि परिवार होलान्, सबै थोक होलान्, यो धम्की दिएको होइन। मेरो परिवार जस्तो हो तपाईँको पनि त्यस्तै हो। हामी नेपाल र नेपालीको लागि बोलेका छौँ, यहाँको सब सभ्यता धर्मको लागि बोलेका छौँ। मङ्सिर 7 गतेदेखि उता बन्द गर्नुहुन्छ नि तपाईँहरू। हामी शान्तिपूर्ण गर्ने, हामी नभत्काउने, हामीलाई सिंहदरबार भत्काउने हाम्रो चाहना छैन, थिएन, हिजो पनि थिएन। सर्वोच्च अदालत भत्काउने हाम्रो चाहना होइन, ती सम्पदा हो। हनुमान ढोकामा आगो लगाउने हाम्रो होइन, कुमारीको मन्दिरमा आएर आगो लगाउने यिनीहरूले त लगाउँछन् नि फेरि, हो कि होइन? र यो व्यवस्था परिवर्तन गरौँ। गुठीहरूको इज्जत हुनुपर्छ, गुठीहरूलाई त्यही ठाउँमा राख्नुपर्छ, त्यही ठाउँमा राख। हुन त मेरो बाबुबाजेहरू, म आफै मन्दिर बनाएको मान्छे, मेरो बुवाले पनि मन्दिर बनाएको। मैले पूर्वमा पाथिभरा पाउ पाथिभरा जति माताहरू हुनुहुन्छ नि, तपाईँहरूले ढोग्नुहुन्छ नि, ती सबै मैले दिएको होइन नि, मैले विराजमान गराएका मेरा माताहरूलाई। तपाईँहरूले गएर ढोक्ने मूर्तिहरू ती ठुला ठुला प्रतिमा छन् नि, मैले विराजमान गरेका। यिनीहरूले मन्दिरै बनाएको छैन, यिनीहरूले पार्टी नै बनाएको छैन, पौवै बनाएको छैन, मै लुटेर मात्रै खान जानेको छ। अनि यिनीहरूलाई भत्काउन मात्रै आउँछ, बनाउन आउँदैन। यी दलहरूले ल्याए। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो सबै कुरा 46 सालदेखिको सबै सम्पत्ति छानबिन गर्ने गरी यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन भएन भने हाम्रो सभ्यता हामी रहँदैनौँ, हामी नेपालीहरू अब रहने स्थिति छैन। यो कुरा बुझ्नुहोस्। गुठी केही पनि केही रहँदैन, यहाँ पशुपतिको मन्दिर पनि रहँदैन। यी जम्मै भत्काएर खेद्छन्, यहाँबाट भत्काएर खेद्छन्। त्यसले गर्दाखेरि यो त्यो तरिकाले यहाँ रणनीति अनुसार त्यो तरिकाले अघि बढेको छ। र सम्पूर्ण को को खम्बा छन्, को को के के छन्, को को कहाँ कहाँ छन्, को को ढाल गरेर उभिने उभिँदा हुन्छ, तर यिनीहरूलाई अब छेक्नेवाला छैन। किनभने त्यो बाँध फुट्छ नि, बाँध, यो पानीको बाँध फुटे जस्तो होइन, नेपाली जनताको नि
धैर्यको बाटो।
धरिएको बाँध फुटेको छ। यिनीहरूलाई मङ्सिर 7 गतेदेखि बढाएर लान्छ। मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा तपाईँहरूले के गरिदिनुहोस् भने काठमाडौँवासीले बाहिरबाट आएका मान्छेलाई यसो एक एक छाक खुवाउने व्यवस्था गरिदिनुहोस्, राखिदिनुहोस्। आन्दोलन सफल नभइन्जेलसम्म यो व्यवस्था फ्याँकौँ, यो संविधान फ्याँकौँ, हाम्रो नेपाली कल्चर अनुसारको, नेपाली माटो अनुसारको संविधान बनाउँ, सबै पुरानो ठाउँमा जाउँ। र मलाई अहिले आरोप लाउँदैछन् भारतबाट यस्तो, मलाई भारतको सहयोगै चाहिँदैन, म भारतीय मान्छे नै होइन, मलाई के को भारतको सहयोग चाहिन्छ? म नेपालीको लागि लड्दैछु। उनीहरू जस्तो विदेशको उहाँ गएर होइन युथ काउन्सिलको बारबारा फाउन्डेसनको पैसाले उहाँ तपाईँको चाहिँ नि सिंहदरबार डढाएको, मलाई कसैको सहयोग चाहिँदैन। मलाई नेपालीहरूको सहयोग भए पनि पुग्छ, मलाई भारतको, चाइनाको, अमेरिकाको सहयोग चाहिँदैन। हो, त्यहाँका नेतासँग भेट भयो भने म सिधा ठाडो म भन्छु, तिमीहरूको देश ठुलो होला, हाम्रो देश सानो होला, तर देश भनेको देश हो, तिमीहरूले जे पाए त्यही गर्न पाउँदैनौ भनेर भन्न चाहिँ भन्छु म। तर फोटो खिचेर पनि फेसबुकमा हालिदिन्छु पऱ्यो भने, तर म भाग्नेवाला छैन तपाईँहरूलाई छोडेर। तपाईँहरूकै लागि हो म 7-7 महिना जेल परेको है। अहिले पनि मलाई पक्रिने भन्दैछन् अरे। म ओम प्रकाश अर्यालज्यूलाई के भन्छु भने तपाईँले मलाई खोज्नु पर्दैन, म आफै आउँछु, म आफै आउँछु, बोलाउनुहोस् आउँछु। तर मलाई पक्रेको नतिजा तपाईँहरूले फेरि भोग्नु पर्ला, भोग्नु पर्ला।
बोक्नु पर्यो।
तपाईँको पनि परिवार होलान्, सबै थोक होलान्, यो धम्की दिएको होइन। मेरो परिवार जस्तो हो तपाईँको पनि त्यस्तै हो। हामी नेपाल र नेपालीको लागि बोलेका छौँ, यहाँको सब सभ्यता धर्मको लागि बोलेका छौँ। यो भन्दै यो समय दिलाइदिनु भएकोमा खास गरेर दाई मनोज दाई, शैलेश दाई, हाम्रो निखिल श्रेष्ठ दाजुहरू, उमेशजीहरू, सबै सबै दाजुहरूलाई र सम्पूर्णलाई ढोकाटोलवासी, हनुमान ढोकावासी, यो दरबार स्क्वायरवासी सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु।
शैलेश।
मैले काहीँ कमी कमजोरी गरेको छ भने क्षमा गरिदिनु होला, तर म मेरो आन्दोलनबाट पछि सर्दिनँ, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
माइक बनाउनु।
सहयोग गर्नुभएको छ
यो अतिक्रमण गरेको जग्गामा हजुरले यसरी कुरा गर्न मिल्छ र?
के अरे
अतिक्रमण गरेको जग्गामा हजुरले हिजो त्यसरी कुरा गर्न मिल्छ र?
अतिक्रमण हुँदैन, सरकारी जग्गामा भूमिविहीनले बस्न पाउँछ, नहुनेले नि हुनेको खान पाउँछ, संसारको नियम हो।
त्यो अतिक्रमण भन्दैन, कुरो बुझेको कि?
थाक्यो।
अतिक्रमण भन्दैन त्यसलाई। सरकारी जग्गामा नि सबैको साझा सम्पत्ति हो, घर छैन त बसो गर, गरिब
हजुर,
नेपाली नागरिकले बस्न पाउँछ।
बसो, नेपाली नागरिकले बस्न पाउँछ।
त्यहाँ भएको सम्पूर्ण मान्छे सुकुम्बासी नै हो भनेर हजुर भन्न सक्नुहुन्छ ग्यारेन्टीका साथ?
होइन त्यो त एकछिन एकछिन छैन भने छानबिन गर न। सुकुम्बासीलाई चाहिँ बजार फोहोर भयो भने राम्रो बनाइदेऊ न, घर चिटिक्क परेको, त्यो त पाइन्छ नि त।
सम्भव छ त? अनि सम्भव त धेरै छ नि त सुकुम्बासी, सम्भव छ त, गर्न सक्छ।
छ हुन्छ देश। अनि लुटेर खान मिल्ने, बिजुलीको पैसा 5 लाखको हालेर 16 लाख रुपियाँ पैसा खाने, सबै होर्डिङ बोर्डदेखि लिएर जम्मैमा नाफा कमाउने होइन, खाने, आफ्नो टिम डिजिटलमा पनि त्यही गर्ने होइन।
हजुर,
अनि
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो हिँडेको यो ढुङ्गामा पनि भ्रष्टाचार भइरहेछ भन्नुभयो।
गरेको के यहाँ पहिला ढुङ्गै त थियो नि त, के थियो ऊ त ढुङ्गै त थियो नि, के यहाँ नयाँ चिज के थियो र भाइ? यो त हामी गुच्चा खेलेको ठाउँ, तिमीहरू त हिजो अस्ति आएको, तिमीहरू जन्मिनुभन्दा अगाडि हामीले गुच्चा खेलेको ठाउँ हो, यहाँ ढुङ्गै थियो पहिला होइन त? यो एकछिनदेखि यहाँ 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 भाइ, यहाँ तिमीहरूले कुरा गरे कि यो ढुङ्गा पुरानो ढुङ्गा होइन भाइ? पुरानो ढुङ्गा हो यो, पुरानो ढुङ्गा हो कि होइन? अनि यहाँ के थियो त? अहिले यो ढुङ्गा फ्याँकेर सुन ओछ्याएको हो यहाँ,
भनेपछि त्यति केही पनि विकास भएको यो मतलब बालुवामा पानी हालेको हजुर भन्नुहुन्छ?
अनि यही खुर्केर नयाँ हाले, अनि के गरेको त? अनि होइन एकछिन ल, एकछिन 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 एकछिन
ल ल ल ल, म यता जान्छु, जान्छु, ल ल।
हजुर त हाम्रै मान्छे हो, बसेरै कुरा गरौँ न दुर्गाजी।
होइन होइन एकछिन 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 ल सबै ल सर, यो पुरानो ढुङ्गा होइन, होइन यो पुरानो ढुङ्गा होइन, यो नयाँ ढुङ्गा होइन, के फरक छ त?
हजुर हजुर,
यो फ्याँक्नु पर्ने काम थियो, यो फ्याँक्ने पैसाले नि त्यो गरिब सुकुम्बासीको घर बनाइदेऊ न।
उस्ता उस्तै छ त।
हो यो कुरा बुझेन के हालेको त? यहाँ सुन ओछ्याएको छ, यो यहाँ फ्याँकेर सुन ओछ्याएको हो।
यो र यो नयाँ, यो पुरानो हो।
मलाई बालनको कुरा नसोध न।
भनिसक्नु भएको बुझ्नु भएको छ के छ?
बाबु अलिकति अगाडि के खैँची हिची बनाउने मान्छेको के कुरा गर्ने? ल भाइ, ल फेरि भेटौँ। ल यो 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 चाहिँ खिचेर लिएर जाऊ
ल ल, धन्यवाद।
है। यो पुरानो यो नयाँ के चाहिँ हालेको रहेछ त यहाँ? अनि यहाँ सुन्नु न, बराबर हालेको छ।
पुरानो धन महत्त्वपूर्ण हुन्छ,
पुरानो धन महत्त्वपूर्ण हुन्छ नि।
ल हस्, धन्यवाद। ल यता हेरिदिनु पऱ्यो एकचोटि।
यता हेरिदिनु पर्यो। ल बाई बाई।
जाऊ भन्छु।
गन्तव्यतर्फ अगाडि बढ्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ।
होइन, पुस्तान्तरणको कुरा
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मानेको मान्छेलाई नेता मान्न हिँड्ने, चिनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
रङको रस्तो प्रश्न तपाईँको को भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
अनि
आजदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सुरु छ। यो मुलुक जलेको छ, धेरै मानिसहरू मारिएका छन्, धेरै मानिसहरू नेताहरू घरबारविहीन हुनुहुन्छ, राष्ट्रिय सम्पत्तिको अस्तव्यस्त छ। यो बेलामा हाम्रो दायित्व के हो? नेपाली कङ्ग्रेसको इतिहासले के भन्छ भन्दा पहिला हामीले मुलुकको बारेमा सोध्न पर्यो पहिला। दोस्रो, हामीले ल्याएको डेमोक्रेसीको बारेमा सोध्न पर्यो। तेस्रो, यो देशका जनताहरूको बारेमा सोध्न पर्यो। चौथो, यिनी तिनवटा कुरालाई म्यानेज गरेर अगाडि बढाउनको निम्ति पार्टीको अवस्था सोध्न पर्यो। कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्न चाहन्छु।
त्यो डेमोक्रेसीको बारेमा पनि सोच्नु पर्यो भन्नुभयो नि, के भन्नुभएको थियो?
अब अहिले तपाईँलाई मानिसका घरमा बस्न छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको त्यही कुरा भन्न खोजेको हो।
अनि नेतृत्व परिवर्तन हुन्छ काङ्ग्रेसको अब?
यो बाबा समयअनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समयअनुसार हुन्छ, अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नुहुन्छ नि। एक यो कुरा सुन, यो कुरा अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन के, यो सोध्नुहोस् ल।
अब त यही
पाउ यो भन्नु, अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता पनि यो संविधानमा त बलियो हुन्छ र
भनेको के त्यो निर्वाचन प्रणाली परिवर्तन गर्नुहुन्छ अब?
लिडरसिप सिन्डिकेट हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने अहिले नेपाली कङ्ग्रेसले सबै राजनीतिक पार्टी र जेनजी पुस्ताहरूसित सल्लाह गरेर यो संविधानमा परिवर्तन गर्नुपर्छ। एक, समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभाबाट, संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृतिसँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन। सुन्नुहोस्, हामी बिग्रन त 3-4 वर्ष लागेको थियो।
भनेको के त्यो
अहिले जेनजी भनेका त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले तिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो। धन्यवाद।
एउटा लास्ट क्वेसन तपाईँले भन्नुभयो नि, तपाईँले के भन्नुभयो नि, संविधान बिउताएर भन्नुभयो नि, भनेको संविधान के संसद पुनर्स्थापना गर्ने,
मेजर कुरा, मेजर सुन या यो संविधान बिउताएको होइन, अहिले संविधानको परिवर्तन गर्नुपर्छ। यसै त तरिकालाई निरन्तरता दियो भने यही प्रवृत्ति आउनका निम्ति चुनावले के गर्छ त? गर्न सक्दैन नि। त्यसकारण यसको रोग छ, दुईटा रोग। यसले बहुमतको सरकार बनाउन दिँदैन, यसले यो समानुपातिकले गर्दाखेरि जो नेता पनि जीवनभरि भइरहन्छ यसको 40, किनभने नेताले 40% आफैले मनोनित गर्न सक्ने भइसकेपछि कुनै पनि नेता फालिँदैन। यो त्यसकारण सिन्डिकेट बन्छ। त्यसकारण यो दुईटा कुरालाई चेन्ज गरेर चुनावमा गयो भने बल्ल यसले सही रिजल्ट दिन्छ।
संसद पुनर्स्थापनाको विषय चाहिँ के भयो तपाईँले?
होइन, संसद, यसलाई संसद पुनर्स्थापना गरेर यी मागहरू संसद संविधानलाई संशोधन गरेर चुनावमा गयो भने सबैले भनेको माग पुरा हुन्छ। त्यो जेनजीले, ए बाबा तपाईँ जेनजीले मान्छ, बुझ्नु ने, सबै नेपालीले मान्छन्।
मान्छ जेनजीले मान्छ संविधान संसद पुनर्स्थापना गर्न मान्छ?
नपाग्ने त त्यो बिचौलियाहरूले मान्दैनन्। जसलाई अस्थिरता बनाउनु छ, मुलुकलाई डामाडोल बनाउनु छ, मुलुकलाई तहस नहस बनाउनु छ, उसले मान्दैन। जेनजी नेपालका हाम्रा छोरा हुन्, जेनजी हाम्रा घर घरको हो नि। जेनजी भनेको त घर घरबाट निस्केको नि जेनजी भनेको त। त्यस कारण जेनजीले मान्छ।
अब नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्तालाई अब तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिमा?
को बोलेको? कसले सोधेको? के हो राजीनामा भनेको?
माइक।
के हो पुस्ता भनेको?
त्यही त नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ।
होइन, पुस्तान्तरणको कुरा भइरहेको छ नि त अहिले।
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मानेको मान्छेलाई नेता मानेर हिँड्ने, चिनमा 80 वर्षकालाई नेता मानेर हिँड्ने, रसियामा 80 वर्ष नाचेको लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा।
रङको प्रश्न तपाईँको
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
त्यो भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
अनि।
न्यु खोजेको हो? कसले खोज्छ न्यु त्यस्तरी?